एउटा यस्तो अभिनेता जसले पहिलो फिल्मबाटै नेपाली फिल्म उद्योगमा आफ्नो छुट्टै पहिचान बनाए। आज पनि उहाँका धेरै फिल्म र गीतहरू दर्शकको मनमा ताजै छन्। यदि तपाईँ पनि राज बल्लभ कोइरालाका फ्यान हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि आज हामी कुरा गर्दैछौँ राज बल्लभ कोइरालाका हेर्नै पर्ने उत्कृष्ट चलचित्रहरूको बारेमा। नमस्कार साथीहरू, म सुरेश बोहरा, स्वागत छ तपाईँहरू सबैलाई मेरो आफ्नै च्यानल युट्युब च्यानल सुरेश बोहरामा। यदि तपाईँलाई नेपाली चलचित्र, कलाकार र मनोरञ्जनसँग सम्बन्धित यस्तै भिडियोहरू मनपर्छ भने च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब सुरु गरौँ। नम्बर 1, पर्खी बसे। राज बल्लभ कोइरालाको फिल्मी करियरको सुरुवात भएको चलचित्र हो पर्खी बसे। यही चलचित्रबाट उहाँले नेपाली फिल्म उद्योगमा डेब्यू गर्नुभएको थियो। चलचित्रमा निखिल उप्रेती, युना उप्रेती र राज बल्लभ कोइरालाको मुख्य भूमिका रहेको छ। यो चलचित्र किरण राणाले निर्देशन गर्नुभएको रोमाञ्चक रोमान्टिक एक्सन फिल्म हो। धनी परिवारकी आभा र सामान्य परिवारका आकाश बीचको प्रेम, त्यसपछि आउने पारिवारिक अवरोध र भावनात्मक सङ्घर्ष नै यसको मुख्य कथा हो। यो फिल्म रिलिज हुँदा सुपरहिट साबित भएको थियो र राजबल्लभको अभिनयलाई दर्शकले निकै मन पनि पराएका थिए। व्यक्तिगत रूपमा पनि यो चलचित्र मेरो लागि निकै विशेष छ, किनभने पर्खी बसे नै मैले जीवनमा पहिलोपल्ट हलमा गएर हेरेको नेपाली फिल्म हो। त्यसैले यो चलचित्रसँग मेरो छुट्टै भावनात्मक सम्झना जोडिएको छ। नम्बर 2, सम्झना। यदि तपाईँलाई प्रेम, त्याग र दमदार एक्सन मनपर्छ भने सम्झना हेर्नै पर्ने चलचित्रमध्ये एक हो। यसमा निखिल उप्रेती, सञ्जिता लुइटेल, राज बल्लभ कोइराला र गरिमा पन्तको अभिनय रहेको छ। यो चलचित्र प्रेम, विश्वासघात र त्यागको कथामा आधारित छ। कथाले देखाउँछ कि साँचो प्रेमका लागि मानिसले कति ठुलो बलिदान दिन सक्छन्। योगेश घिमिरेको निर्देशन रहेको यो फिल्मको सङ्गीत महेश खड्काले दिनुभएको थियो, जसका गीतहरू त्यस समयमा निकै लोकप्रिय भएका थिए। नम्बर 3, छोडी गए पाप लाग्ला। विराज भट्ट, सञ्जिता लुइटेल, राज बल्लभ कोइराला, ऋचा घिमिरे र निरसा अभिनीत छोडी गए पाप लाग्ला नेपाली चलचित्र इतिहासकै उत्कृष्ट भावनात्मक चलचित्रमध्ये एक मानिन्छ। कथामा गहिरो प्रेम, धोका, नयाँ सम्बन्ध र कर्मको फललाई निकै प्रभावकारी ढङ्गले प्रस्तुत गरिएको छ। यस चलचित्रले राष्ट्रिय चलचित्र पुरस्कारमा उत्कृष्ट निर्देशक र उत्कृष्ट अभिनेत्री लगायतका धेरै पुरस्कारहरू जितेको थियो। नम्बर 4, पहिलो पहिलो माया। राज बल्लभ कोइराला, निखिल उप्रेती र युना उप्रेती अभिनीत पहिलो पहिलो माया त्यति बेलाको निकै चर्चित रोमान्टिक चलचित्र हो। यस चलचित्रको सबैभन्दा ठुलो विशेषता भनेको यसको गीत सङ्गीत हो। फिल्ममा लगभग सबै गीतहरू सुपरहिट भएका थिए र आज पनि धेरै दर्शकले मन पराएर सुन्नुहुन्छ। प्रेम, त्याग र एक्सनलाई सन्तुलित रूपमा प्रस्तुत गरेको यो चलचित्र आज पनि हेर्नै पर्ने चलचित्रमध्ये एक हो। नम्बर 5, बसमा छैन यो मन। विराज भट्ट, करिश्मा मानन्धर र राज बल्लभ कोइराला अभिनीत बसमा छैन यो मन क्लासिक रोमान्टिक र एक्सन चलचित्रमध्ये पनि एक हो। यसमा रहेको बसमा छैन यो मन गीत त्यति बेला अत्यन्तै लोकप्रिय भएको थियो। विशेष गरी विराज भट्ट र करिश्मा मानन्धरको डान्स दर्शकले निकै रुचाएका थिए। चलचित्रले प्रेम, ईर्ष्या, विश्वासघात र अन्तिम त्यागको कथा प्रस्तुत गर्छ। नम्बर 6, किन लाग्छ माया। निखिल उप्रेती, झरना थापा, राज बल्लभ कोइराला र गरिमा पन्त अभिनीत किन लाग्छ माया एक भावनात्मक प्रेम कथा हो। सामाजिक विभेद, पारिवारिक दबाव र प्रेमका लागि गरिने सङ्घर्षलाई चलचित्रले निकै सुन्दर ढङ्गले देखाएको छ। यदि तपाईँलाई भावनात्मक प्रेम कथा मनपर्छ भने यो चलचित्र अवश्य हेर्नुहोला। नम्बर 7, प्रीतिको फुल। राज बल्लभ कोइराला, गरिमा पन्त र युना उप्रेती अभिनीत प्रीतिको फुल प्रेम, बिछोड र त्यागको सुन्दर कथा हो। अर्जुन र गौरीको प्रेम, पारिवारिक बाध्यता र त्यसपछि आउने भावनात्मक मोडले चलचित्रलाई निकै आकर्षण बनाएको छ। यस चलचित्रका गीतहरू पनि निकै मिठा छन्, जसले गर्दा कथालाई अझ प्रभावशाली बनाउँछ। नम्बर 8, सम्झिदिए पुग्छ। राज बल्लभ कोइराला र युना उप्रेती अभिनीत सम्झिदिए पुग्छ परिवार, प्रेम र क्षमाको कथा हो। गोप्य पारिवारिक रहस्य, आर्थिक धोका, सम्बन्धमा आउने उतार चढाव, प्रेम तथा समझदारीको जित नै यसको मुख्य विशेष हो। यदि तपाईँलाई पारिवारिक ड्रामा मनपर्छ भने यो चलचित्र पनि तपाईँको सूचीमा पर्नै पर्छ। यी बाहेक राज बल्लभ कोइरालाका सो सिम्पल, ऋतु, फुल र देवयानी जस्ता चलचित्रहरू पनि हेर्नै पर्ने उत्कृष्ट फिल्महरूमध्ये एक हुन्। विशेष गरी सो सिम्पल र ऋतुले उहाँलाई फरक शैलीको अभिनेताका रूपमा स्थापित गर्ने ठुलो भूमिका खेलेको थियो। राज बल्लभ कोइरालाले नेपाली चलचित्र क्षेत्रमा रोमान्टिक हिरोका रूपमा मात्र होइन, भावनात्मक अभिनय गर्ने उत्कृष्ट कलाकार रूपमा पनि आफ्नो छुट्टै पहिचान बनाउन सफल हुनुभयो। यदि तपाईँ उहाँका फ्यान हुनुहुन्छ भने आजको सूचीमा रहेका सबै चलचित्र एकपटक अवश्य हेर्नुहोला। अब तपाईँको पालो, तपाईँलाई राज बल्लभ कोइरालाको सबैभन्दा मनपर्ने चलचित्र कुन हो? कमेन्टमा आफ्नो विचार अवश्य लेख्नुहोला।
यदि भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र नेपाली चलचित्र सम्बन्धी यस्तै भिडियोका लागि सुरेश बोरा च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आजलाई नमस्ते, बाई बाई, हस्त नमस्ते, बाई बाई, टाटा, जय देश, जय नेपाली सिनेमा।